बालेन सरकारले सहकारी पीडितहरूलाई रकम फिर्ता गर्न यसरी काम सुरु गर्यो। 10,000 जतिको रकम फिर्ता गर्ने अनुमान। सुकुम्बासीलाई लाल पूर्जा वितरण पनि सुरु गर्दै।
आजको दिन हामीले चाहिँ 378 जना बचतकर्ताको बचत फिर्ता गरेका छौँ समस्याग्रस्त सहकारीको।
यसअघि नेपाली कांग्रेस र एमाले गठबन्धन सरकारले सहकारी पीडितहरूको मुद्दा रवि लामिछानेलाई फसाउनको लागि मात्रै प्रयोग गरेको थियो। पीडितहरूको पैसा फिर्ता गर्ने कुनै पनि पहल गरेको थिएन। तर अहिले बालेन सरकारले भने सहकारी पीडितहरूको रकम फिर्ता गर्ने काम सुरु नै गरिसकेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले यस विषयमा सरकारले काम सुरु गरिसकेको र अहिले पहिलो चरणमा 378 जना पीडितहरूलाई बचत रकम फिर्ता समेत गरिसकिएको बताएकी छिन्। मन्त्री रावलको सचिवालयले सार्वजनिक गरेको एक भिडियो सन्देशमा रावलले अहिले समस्याग्रस्त सहकारीहरूका पीडितको रकम फिर्ता गर्ने क्रममा कान्तिपुर सहकारीका 215 जनाको रकम फिर्ता गरिएको बताएकी छिन्। त्यस्तै शिखर सहकारीको 156 जनाको रकम फिर्ता गरिएको बताएकी छिन् भने पशुपति सहकारीका 7 जनाको रकम फिर्ता गरिएको बताएकी छिन्। यो पहिलो चरणको पहिलो दिनको रकम फिर्ताको विवरण हो। मन्त्री रावलले यसरी दिनदिनै समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता गर्दै जाने र त्यस्ता पीडितहरूको संख्या 10,000को हाराहारीमा भएको सरकारले अनुमान गरेको बताएको छ।
378 जनाको पठाइसकेपछि हरेक दिनमा कति सकिन्छ उनीहरूको माग फारमलाई रुजु गर्दै तत्तत ब्याङ्कमा पठाउने काम निरन्तर रूपमा जारी रहन्छौँ। लगभग यो सङ्ख्या 10,000 जति होला भन्ने हाम्रो प्रारम्भिक अनुमान छ।
यसरी मन्त्री रावलले सहकारीको रकम फिर्ता गर्ने काम सुरु भइसकेको बताउँदै गर्दा उनले सुकुम्बासीहरूलाई पनि लाल पूर्जा वितरण गर्ने काम केही हप्तामा नै सुरु हुने बताएकी छिन्। सरकारले अध्यादेश मार्फत संरचनात्मक परिवर्तन गर्दै नयाँ संयन्त्र निर्माण प्रक्रिया अगाडि बढाइसकेको बताउँदै मन्त्रीले त्यसबाट छिट्टै परिणामहरू देखिने दावी गरेकी छिन्।
अब सुकुम्बासीको समस्यामा पनि त्यसको समाधानमा पनि सरकार लागिरहेको छ।
उनले सरकारको मुख्य लक्ष्य अबको केही हप्ताभित्रै सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्ने पनि रहेको स्पष्ट पारेकी छिन्। सरकारले सहकारी समस्यालाई सम्बोधन गर्नुको साथसाथै सुकुम्बासीको विषयलाई प्राथमिकतामा राखेर समाधान प्रक्रिया अघि बढाइसकेको पनि उनले बताएकी छिन्। लामो समयदेखि जग्गाधनी प्रमाणपत्रको प्रतीक्षामा रहेका सुकुम्बासी समुदायका लागि बालेन सरकारको यो कदम निकै नै उत्साहजनक रहेको मानिएको छ।
काठमाडौँ उपत्यका नदी किनारमा रहेका जोखिमयुक्त बस्ती हटाउँदा विस्थापित हुने व्यक्तिहरूको विवरण रुजु गरी प्रति परिवार पुनर्स्थापना खर्च बापत रु 25,000 एकमुष्ट रूपमा प्रदान गर्ने।
पछिल्लो समयमा काठमाडौँका नदी किनारका सुकुम्बासी बस्तीहरूमा डोजर चलाएर त्यहाँका वास्तविक सुकुम्बासीहरूलाई सरकारले आरक्षण दिएर राखिरहेको छ। सुकुम्बासीहरूको समस्याको बारेमा यही जेठ 5 गते बसेको मन्त्रीपरिषदको बैठकले केही महत्त्वपूर्ण निर्णय गरेको छ, जसमा काठमाडौँ उपत्यकाका नदी किनारमा रहेका जोखिमयुक्त बस्ती हटाउँदा विस्थापित हुने व्यक्तिहरूको विवरण रुजु गरेर प्रति परिवार पुनर्स्थापन खर्च बापत रु 25,000 एकमुष्ट रूपमा प्रदान गर्ने बताएको छ। त्यस्तै यस्ता बस्तीहरूबाट हटाइएकाहरूलाई वैकल्पिक बसोबासको व्यवस्था आफैले गर्न प्रोत्साहन गर्ने र त्यसको लागि 5 सदस्य भएको प्रति परिवार राहत रहक र 15,000 प्रति महिना र सोभन्दा बढी सदस्यको लागि प्रति सदस्य थप 2,000 प्रति महिनाको दरले हाललाई 3 महिनाका लागि बसोबास खर्च उपलब्ध गराउने भन्ने निर्णय गरिएको छ।
जोखिममुक्त बस्तीबाट हटाइएकाहरूलाई वैकल्पिक बसोबासको व्यवस्था आफै गर्न प्रोत्साहित गर्न 5 सदस्य भएको प्रति परिवार राहत रकम रु 15,000 प्रति महिनाको र सोभन्दा बढी सदस्यका लागि प्रति सदस्य थप रु 2,000 प्रति महिनाको दरले हाललाई 3 महिनाका लागि बसोबास व्यवस्थापन खर्च उपलब्ध गराउने।
मन्त्री रावलले विगतका कमजोरीहरूबाट पाठ सिक्दै सरकारले अध्यादेश मार्फत संरचनात्मक परिवर्तन गरेको बताएकी छिन्। सुकुम्बासीहरूलाई व्यवस्थापनको विषयमा संसदमा विपक्षी दलहरूले निरन्तर प्रश्न उठाइरहेका छन् भने सरकारले उनीहरूको समस्या समाधान गर्नको लागि द्रुत गतिमा काम अगाडि बढाइरहेको पनि बताइरहेको छ।
दसैँभन्दा अगाडि हजुरको हातमा लाल पूर्जा दिने जिम्मा मेरो भयो। हजुरको प्रतिनिधि अहिले सङ्घीय सरकारको मन्त्री छ र यो मेरो सम्बन्धित मन्त्रालय पनि हो र यो समस्या समाधान गर्ने समितिमा म पनि छु। पनि समस्या समाधान गर्ने यसको अध्यक्ष नै म हो होइन। दसैँभन्दा अगाडि हजुरको हातमा लाल पूजा दिने जिम्मा मेरो भयो।
हाम्रो लक्ष्य चाहिँ अबको केही हप्तामा हामी लाल पूर्जा वितरण गर्छौँ सुकुम्बासीको हकमा चाहिँ। आजदेखि हामीले चाहिँ समस्याग्रस्त सहकारीको बचतकर्ताको बचत फिर्ता गर्ने प्रक्रिया आजदेखि हामीले सुरु गरेका छौँ। पहिलो चरणमा आजको दिन हामीले चाहिँ 378 जना बचतकर्ताको बचत फिर्ता गरेका छौँ समस्याग्रस्त सहकारीको। शिवशिखर सहकारीको 156 जनाको बचतकर्ताको बचत फिर्ता गरेका छौँ भने पशुपति सहकारीको 7 जनाको चाहिँ बचतकर्ताको बचत फिर्ता गऱ्यौँ भने त्यसै गरी कान्तिपुर सहकारीको चाहिँ 215 जनाको चाहिँ आज सुरुवात गरिएको छ। यो चाहिँ हामी क्रमशः यो एभ्री डे हामी बचतकर्ताको बचत फिर्ता गर्नेछौँ। समस्याग्रस्त मात्रै सहकारीको विषयमा मात्र हो कि अरू विषयमा, अरू सहकारीका विषयमा पनि हो भन्ने विभिन्न चाहिँ मान्छेहरूका जिज्ञासा छन्, बचतकर्ताहरूकै जिज्ञासाहरू छ। यस विषयमा चाहिँ पहिलो हाम्रो प्राथमिकतामा चाहिँ अहिले जति पनि हाम्रो समस्याग्रस्त सहकारी छन् त्यो पहिला चाहिँ त्यसका बचतकर्ताहरूको बचत रकम चाहिँ फरफरक गर्ने पहिलो प्राथमिकतामा हो। त्यसपछि हामी क्रमशः अरू सहकारीको विषयमा चाहिँ जस्तो नियमनको पाटो बलियो बनाउने, अब जस्तो अहिलेको जसरी काम भइरहेछ त्यो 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 सहकारीका चाहिँ नियमनको पाटोलाई चाहिँ अझै बलियो बनाउँदै अझै हामीले कसरी समन्वय गर्न सकिन्छ त्यो समन्वय गर्दै हामीले चाहिँ यो देशैभरिको सहकारीको समस्या चाहिँ समाधान गर्ने हाम्रो लक्ष्य हो। त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ।
हामीले यस क्रममा चाहिँ 378 जनाको पठाइसकेपछि हरेक दिनमा कति सकिन्छ उनीहरूको माग फारमलाई रुजु गर्दै तत्तत ब्याङ्कमा पठाउने काम निरन्तर रूपमा जारी रहन्छौँ। लगभग यो सङ्ख्या 10,000 जति होला भन्ने हाम्रो प्रारम्भिक अनुमान छ। यो महिनाभित्र दिनको 500 जनाको त्यसरी नै दिन सकियो भने लगभग यो महिनाभित्र 10,000 वा सोभन्दा कमलाई दिन सक्यो भने त्यो एउटा प्रारम्भिक सफलता हुनेछ भन्ने हामीलाई लाग्छ। बचतकर्ताहरूको एउटा आग्रह अथवा एक खालको प्रश्न के छ भने हाम्रो कहिले हुन्छ त, कहिले पाउँछौँ त भन्ने खालको छ। त्यो स्वाभाविक पनि हो। काम कहीँबाट सुरु गर्नुपर्दा कहाँबाट गर्ने त भनेपछि सबभन्दा कमबाट दिँदै गरेर काम सुरु गर्ने भन्ने हो। ठुलाले पनि नपाउने भन्ने होइन। म ठुला बचतकर्ताहरूलाई पनि क्रमशः पालो आउँदा आफूले पाउने, आफ्नो सहकारीमा भएको जम्मा भएको रकम समानुपातिक हिसाबले पाउने कुरामा आश्वस्त हुन आग्रह गर्दछु।
यसबीच मन्त्री रावलको यो भनाइले बालेन सरकारले जनहितको लागि कामलाई बाचा अनुरूप नै अगाडि बढाइरहेको देखिएको छ।
जनताबाट अनुमोदित भाषा, शैली, दर्शन, सार यहाँ जे प्रस्तुत गरिएको हो त्यो नै हो। किनकि हामीले निर्वाचन लड्नुभन्दा अगाडि रूपान्तरणका 100 आधारहरू भनेर वाचापत्रमा उल्लेख गरेका थियौँ। त्यसैलाई नै जनताले अनुमोदित गरेको भन्ने कुरालाई मान्ने हो भने त्यसैमा टेकेर आएका, लगत्तै आएका 100वटा शासकीय सुधारको मार्गचित्र, हाम्रो नीति तथा कार्यक्रम र अहिले बजेट अथवा विनियोजन विधेयक, यो विनियोजन विधेयक होइन, ठुलो अन्यल पाएँ मैले, विनियोजन विधेयक यो होइन, विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता हो। त्यो अन्यल चाहिँ नरहोस्। त्यति मात्रै अन्यल नरहँदा पनि धेरै कुराहरू छर्लङ्ग हुन्छ भन्ने मलाई लाग्दछ।
सुकुम्बासी समस्या र सहकारी पीडितको रकम फिर्ता गर्ने काम सरकारको 100 बुँदे कार्यसूचीमा रहेको विषय थियो। सरकारले सहकारी पीडितहरूको रकम फिर्ता गरेको र सुकुम्बासीहरूलाई लाल पूर्जा वितरणको काम चाँडै सुरु गर्ने भनेर गरेको बाचाको बारेमा तपाईँ के भन्नुहुन्छ? के सरकारले बाचा अनुरूप काम गरेर देखाउँछ होला त? कृपया कमेन्ट गर्नुहोला।
अब
धन्यवाद।
आफ्नै भाषा आफ्नै दस्तावेज अनुमोदित गराउनलाई अर्को चुनाव चाहिँ कुर्नु पर्ला। तर यति भन्दै गर्दा पनि संविधान प्रतिको हाम्रो वफादारी, हाम्रो प्रतिबद्धता बारे एउटा आधारहीन संशय छरिएको पनि म पाउँछु। संविधानमा मन नपरेका प्रावधानहरूलाई फेर्न परे पनि यही संविधानकै धारा 274 र धारा 275 टेकेर मात्रै गर्छौँ भन्ने कुरा फेरि हामीले वाचापत्रमा उल्लेख गरेका छौँ। त्यसैले संविधानप्रति हाम्रो प्रतिबद्धता छ र यो संविधान स्वीकार्नुमा प्रमुख कारण पनि त्यही हो। यहाँ मन नपरेका कुराहरू जे जे संशोधनीय छन् ती विषयहरूलाई पनि यही संविधानकै वैध धाराहरू टेकेर नै गर्न सकिन्छ भनेर नै यसको सौन्दर्य अतिरिक्त रूपमा प्रगाढ बनेको भन्ने कुरा। समता उन्मुख समाज निर्माणप्रति हामी कटिबद्ध छौँ। अवसरको समानता र मध्यमवर्गको सुरक्षित विस्तारप्रति पनि हामी समर्पित छौँ। समाजवाद भन्ने शब्द देखिएन भने समाजवादको सिनोनिमहरू त टन्नै छन् नि यहाँ। अब समाजवादको अलिकति फराकिलो परिभाषा छ। समाजवादलाई समता उन्मुख समाजको रूपमा बुझायो भने हाम्रो टोटल अन्डरस्ट्यान्डिङ त्यो तादात्म्यता त्यहाँ छ, मतैक्यता हुन्छ त्यसमा। तर धेरै केही मान्य सांसदहरूले समाजवादलाई उत्पादन, वितरण र विनिमयका स्रोत र साधनहरूलाई सम्पूर्ण रूपमा राज्यको नियन्त्रण र परिचालनमा हुनुपर्छ भन्ने बुझाइ, एउटा शास्त्रीय उग्र वाम बुझाइ हो भने चाहिँ त्यसलाई हामीले मान्दैनौँ। यति कुरा चाहिँ मैले स्पष्ट रूपमा राखेँ। यद्यपि नेपालको संविधानमा त्यो समाजवादको परिभाषा त्यतातिर ढल्केको छैन, त्यसलाई लोकतान्त्रिक आवरणमै, लोकतान्त्रिक स्पिरिटमै त्यो अगाडि बढेको हुनाले संविधानप्रतिको हाम्रो कटिबद्धता, प्रतिबद्धता यथावत नै छ।